Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
दर्शन नमस्ते भन्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण मेरो अग्रज लिडर सरहरू हुनुहुन्छ र डिएक्सन प्रेमी जति पनि मित्रहरू हुनुहुन्छ यहाँ सबैजनालाई म ह्याप्पी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। सर्वप्रथम त म एकदमै आभार प्रकट गर्न चाहन्छु हाम्रो ESD Taranath Paudel sir हुनुहुन्छ मलेसियादेखि। हाम्रो जुम अनलाइन मिटिङ चलाइरहनु भएको छ। धेरै लामो समयदेखि उहाँले मलाई एउटा यहाँ आएर एउटा बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु। म त्यस्तो एकदमै जान्ने त होइन, तर पनि सरले दिएको जुन अपर्च्युनिटी छ त्यसको लागि म एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र त्यस्तै गरी यस कम्पनीका फाउन्डर हुनुहुन्छ, हामी जसलाई जिउँदो भगवान भनेर चिन्छौँ, डाक्टर दातुक लिम्सियोजिन, उहाँलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँकै कारण आज हामीले डिएक्सन पाएका छौँ, स्वास्थ्य पाएका छौँ, एउटा नयाँ जीवन, जसले आफ्नो स्वास्थ्य गुमाइसक्नु भएको छ उहाँहरूले पनि नयाँ जीवन पाउनु भएको छ। उहाँलाई हामीले भगवान्कै दर्जा दिनुपर्छ। वास्तवमा हामीले भगवान त देखेको छैन, तर हामीले जिउँदो भगवान चाहिँ उहाँलाई देखेका छौँ। त्यसैले म हृदयदेखि नै उहाँलाई नमन गर्न चाहन्छु। र मेरो अपलाइन हुनुहुन्छ ESD Shankar Devi Paudel, जसले मलाई डिएक्सन भनेर चिनाउनु भयो, उहाँलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र डिएक्सनको प्लेटफर्ममा म प्रवेश गरिसकेपछि जसले मलाई सहयोग गर्नुभएको छ, जसले मलाई ममाथि योगदान गर्नुभएको छ, एउटा मलाई सपोर्ट गरेर अगाडि बढ्ने मौका दिनुभएको छ, मेरो अपलाइन सरहरू हुनुहुन्छ, गुरु हुनुहुन्छ, मेरै लाइनको हुनुहुन्छ या अरू लाइनको पनि जति पनि सर हुनुहुन्छ, ग्रेट लिडर सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु। विशेष गरी मेरो अपलाइन हुनुहुन्छ, म बाजे पनि भन्न मिल्छ मैले, ESSD राजकुमार सुनार सर, उहाँलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। आज म जहाँ छु उहाँकै एउटा साथ सहयोग र हौसलाको कारण छु। र त्यस्तै गरी ESSD हुनुहुन्छ प्रेम परियार सर, उहाँले पनि मलाई एकदमै अगाडि बढ्ने हौसला दिनुभएको छ। र त्यस्तै गरी थाइल्यान्डबाट हुनुहुन्छ SSD जगत पिडिएल सर, उहाँलाई पनि म सम्झिन चाहन्छु। आज यस मिटिङ मार्फतै म सम्झन चाहन्छु। उहाँले पनि मलाई धेरै साथ सहयोग गर्नुभएको छ र आज म यस प्लेटफर्ममा एउटा एसटी को रूपमा, स्टार डायमन्डको रूपमा उपस्थित भएर आज मैले जुन बोल्ने मौका पाएको छु, उहाँहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र अन्य जति पनि अग्रज लिडर सरहरू हुनुहुन्छ, मलाई अलिकति मोटिभेट गर्नुभएको छ, मलाई डिएक्सनको बारेमा सिकाउनु भएको छ, उहाँहरू सबैलाई नै म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। म तारा कुँवर, स्टार डायमन्ड तारा कुँवर, र म अहिले बुढा नीलकण्ठ वार्ड नम्बर 10 कपनमा बसिरहेको छु। मेरो थाई बसोबास लमजुङ हो। र डिएक्सनको सफर भनेको मेरो 3 वर्ष 8 महिना रनिङ भइरहेको छ। जुन पिरियडमा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै अनुभवहरू बटुल्ने मौका पाएँ। जो म यो जुन 3 वर्ष 8 महिना पहिलाको जुन म तारा कुँवर थिएँ र अहिलेको जुन तारा कुँवर छु त्यसमा धेरै फरक छ। मेरो सोच र ममा भएको एउटा अनुभव म यहाँहरूलाई यहाँ सेयर गर्नकै लागि आज म आएको छु। कुनै म त्यस्तो जान्ने, म एकदमै डिएक्सनमा एकदमै अगाडि बढिसकेर सफल भइसकेर म आफ्नो डिएक्सनको बारेमा यहाँहरूलाई सिकाउन होइन, मेरो आफ्नै अनुभव सेयर गर्न आइरहेको छु। पक्कै पनि यहाँहरूले धैर्य गरेर सुनिदिनु हुनेछ र मेरो कुराहरूबाट केही न केही कुरा ज्ञान लिनुहुनेछ यहाँहरूले पनि भन्न चाहन्छु।
र सबैलाई अनुरोध गर्न चाहन्छु, कृपया सकेसम्म अलिकति ध्यान दिएरै सुन्नुहोला, किनभने यसमा हामी एउटा महिला हो, हामी एउटा वोमेन होइन, वोमेनहरूको लागि डिएक्सन एकदमै राम्रो प्लेटफर्म हो। किनभने मैले धेरै वर्ष जब गरेको छु प्राइभेट फर्ममा र मैले बिजनेस पनि चलाएको छु। अहिले म आफ्नै बिजनेस चलाइरहेको छु। त्यस कारणले जब र बिजनेसमा धेरै फरक छ। हामी जहाँ पनि जब गरिरहेका छौँ, चाहे कहीँ इन्भल्भ छौँ भने हामी यो डिएक्सन एउटा बचेको समयलाई, बचेको पैसा यसमा हामीले सदुपयोग गर्न सक्छौँ र आफ्नो फ्यामिलीलाई स्वास्थ्य राख्ने एउटा सुवर्ण अवसर प्राप्त गर्छौँ। किनभने हामी घरको एउटा किचनको भनौँ न किचन किङ नै भन्न मिल्छ लेडिजहरूलाई। त्यस कारणले हामीले चाह्यौँ भने हामी सबै कुरा बदल्न सक्छौँ। बदले खाना बदलिन्छ जीवन। त्यसैले हामीले आफूले खाइरहेको खानालाई बदलेर जीवन बदल्नलाई हामी यस डिएक्सन गर्नै पर्छ। एउटा घरलाई घर बनाउनको लागि भनौँ न, एउटा जुन घर छ, यो ढुङ्गा माटो काठ होइन हरेक चिजले बनेको जुन घर छ, त्यो घरलाई घर बनाउनको लागि हरेक घरमा डिएक्सन भयो भने घर त्यत्तिकै सुन्दर एउटा मन्दिर जस्तो हुन्छ पनि भन्न चाहन्छु यहाँहरूलाई। प्रथम त म के भन्न चाहन्छु भने म डिएक्सनमा कसरी पुगेँ यहाँहरूलाई म यो कुरा सेयर गर्न चाहन्छु। म डिएक्सनमा, मलाई डिएक्सनको नाम पनि थाहा थिएन, जसले मलाई डिएक्सन भनेर चिनाउनु भयो मेरो अपलाइनले। त्यसपछि म डिएक्सनमा पुगेँ, किनभने मेरो स्वास्थ्यकै कारणले गर्दा म डिएक्सन गर्न पुगेको थिएँ। मलाई थाहा थिएन कि डिएक्सनको सिस्टम के छ, डिएक्सनको प्रोडक्टले के काम गर्छ र हामी भोलि कहाँसम्म पुग्न सक्छौँ भन्ने कुरा मलाई कति पनि थाहा थिएन। जब म डिएक्सन अफिस पुगेँ, म सम्झिन चाहन्छु एकचोटि, नेपालकै ग्रेट लिडर हुनुहुन्छ पुकार छन्त्याल सर, उहाँकै अफिसबाट नै मैले यो ज्ञान प्राप्त गरेको हो। त्यहाँ धेरै धेरै लिडर सरहरू आउनुहुन्थ्यो र हामीले धेरै कुरा त्यहाँबाट सिक्ने मौका पायौँ र मैले त्यही कुरा अरूलाई सेयर गर्दै जाँदा, अरूलाई सिकाउँदै जाँदा, आफूले खाएको प्रोडक्टको बेनिफिट अरूलाई सेयर गर्दै जाँदा मैले एउटा स्टार डायमन्ड भन्ने पद प्राप्त गरेँ। त्योबाट म धेरै खुसी छु, धेरै सन्तुष्ट छु आफूलाई। सबभन्दा पहिला त मेरो हेल्थ राम्रो भएको छ। स्वास्थ्यको खोजीमा म डिएक्सनमा पुगेँ। मलाई ग्यास्ट्रिक एकदमै थियो, सधैँ म ग्यास्ट्रिकको औषधि खानु पर्थ्यो होइन, मेडिसिन लिन्थेँ म ग्यास्ट्रिकको। मलाई तारेको भुटेको चिजहरू केही खान हुन्थेन, चिल्लोहरू मसला भएको चिजहरू खान हुन्थेन। मलाई ग्यास्ट्रिक धेरै भएपछि भमिट पनि हुन्थ्यो। सधैँ औषधि खान्थेँ, औषधिले केही न केही नकारात्मक असर मलाई पारिरहेको थियो। म धेरै कमजोर स्थितिमा पुगेको थिएँ र मेरो टाउको एकदम दुख्ने समस्या एकदम बढी थियो। जहिले पनि म बिहान उठ्दा मेरो टाउको एकदमै बढी दुख्थ्यो। चेकअप गर्दा केही रिपोर्ट आउँथेन, तर दुख्ने समस्या भने एकदमै थियो। मेरो शरीरहरू एकदम हड्डीहरू धेरै दुख्ने, पानी पर्ने बित्तिकै एकदमै दुख्ने, कटकट दुख्ने, ढाड दुख्ने त्यस्तो समस्याले म पीडित थिएँ। जबदेखि मैले डिएक्सनको प्रोडक्ट खान सुरु गरेँ, 3-4 महिनाको पिरियडमै मैले डिएक्सनबाट एकदम राम्रो रिजल्ट पाएँ। मैले कफी र टुथपेस्ट साबुनबाट सुरु गरेको डिएक्सन मलाई छिट्टै नै ग्यास्ट्रिक ठिक भयो 3-4 महिनामा। त्यसपछि मलाई एकदमै बिलिभ भयो कि ओ यो प्रोडक्ट धेरै यसमा केही न केही छ, केही शक्ति छ भनेर मैले बुझ्न थालेँ। मैले रिसर्च पनि गरेँ, गानोदरमा के हो त, रातो च्याउले के काम गर्छ, हाम्रो शरीरलाई कस्तो काम गर्छ भनेर मैले एउटा रिसर्च गर्दै जाँदा यो रातो च्याउले जुन हाम्रो शरीरलाई नभई नहुने पौष्टिक आहारको पनि परिपूर्ति गर्ने र औषधिको काम पनि गर्ने, हामीले खाइसकेपछि त्यसले औषधिको काम पनि गर्ने, हाम्रो बडीसँग होइन सिस्टमसँग काम गर्ने भएकोले मैले एकदमै विश्वास गरेर यसमा लागेँ। खाँदै जाँदा, मैले प्रोडक्ट खाँदै जाँदा मैले पाएको फाइदाहरू अरू दिदीबहिनी मेरो साथीभाइहरूलाई सेयर गर्दै जाँदा म बिस्तारै स्टार एजेन्ट भएँ। अनि त्यसपछि म स्टार रुबी भएँ, हुँदाहुँदै म स्टार डायमन्ड भएँ। यसमा मेरो अग्रज लिडर सरहरूको पनि ठुलो योगदान छ र मैले जोइन गरेको पनि मेरो बिजनेस पार्टनर हुनुहुन्छ, मेरो भनौँ न मैले जोइन गरेको मेरो लाइनहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। आखिर उहाँहरूले मेरो कुरा विश्वास नगरेको भए र उहाँहरूले प्रोडक्ट नखाइदिएको भए आज म यो स्थानमा हुने थिएन होला। त्यस कारणले डिएक्सन गर्न सजिलो पनि छैन र गाह्रो पनि छैन, हामीले भन्नुपर्छ। सजिलो पनि छैन र गाह्रो पनि छैन, किनभने हामीले यसलाई बिस्तारै लिने हो। हामी एकैचोटि अगाडि बढ्न चाह्यौँ, एकैचोटि पैसा कमाउने, एकैचोटि हेल्थ राम्रो भएन भनेर हामी आत्तियौँ भने हामी फेरि जस्ताको तस्तै हुन्छौँ। त्यस कारणले यसलाई बिलिभ गरेर हामीले आफ्नो सोचलाई परिवर्तन गरेर पोजिटिभ भएर यसलाई प्रोडक्टलाई युज गर्दै जाँदा अनि त्यही पाएको फाइदाहरू अरूलाई सेयर गर्दै जाँदा हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि एउटा हाम्रो टिमको जरुरी पर्छ। टिम भएन भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। एक्लै म डिएक्सन गर्छु भनेर अपलाइन पनि मतलब नगर्ने र आफ्नो बिजनेस पार्टनर जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले मतलब गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हामीलाई सबैको खाँचो पर्छ, एक अर्काले हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ डिएक्सनमा। यस्तै गरी मैले प्रोडक्ट युज गर्दै गएँ। बिस्तारै बिस्तारै मैले जुन पद पाएँ त्यही अनुसार मैले प्रोडक्ट पनि वृद्धि गर्दै गएँ, बढाउँदै गएँ प्रोडक्टहरू। मैले एकचोटिमा प्रोडक्टहरू ल्याउने, आफू खाने, त्यो प्रोडक्टहरू अरूलाई पनि सेयर गर्ने, अरूलाई पनि मैले बेच्ने गरेँ होइन। सबै साथीभाइहरूलाई उहाँहरूलाई पनि राम्रो भयो। कसैलाई प्रेसरको, कसैलाई अब यस्तै ग्यास्ट्रिकको समस्या, कसैलाई एकदमै सुस्त मनस्थिति, कसैलाई एकदमै कमजोरी, त्यस्तो उहाँहरूलाई पनि धेरै राम्रो भयो। र मेरो भनौँ न जति पनि समस्या थियो अहिले म एकदम बिल्कुल स्वस्थ छु। टाउको समस्या मलाई ठिक हुन चाहिँ करिब 2-2.5 वर्ष लाग्यो। बिस्तारै अहिले चाहिँ म पूर्ण रूपले स्वस्थ भएको छु। अहिले चाहिँ त्यस्तो मलाई केही समस्या छैन। तर डिएक्सनको प्रोडक्टमा जुन यो रातो च्याउमा जुन चिज छ त्यो चिज अरू कुनै चिजमा छैन। यसले एकदमै शक्ति दिन्छ। पहिला म अलिकति हिँड्न सक्थिनँ, म थाकिहाल्थेँ, उकालो चढ्न हुन्थेन। अहिले म जति पनि हिँड्न सक्छु र जतिसुकै काम गरे पनि मलाई थकान महसुस हुँदैन। यो सबै के हो त? डिएक्सनको प्रोडक्टले हो। र मेरो बाबुलाई पनि एउटा टन्सिलको समस्या थियो, जहिले बाहिर हिँड्थ्यो। अब काठमाडौँको धुलो त्यही हो, धुलो धुवाले गर्दा घरमा आयो टन्सिल भइहाल्थ्यो। उसलाई हरेक महिनामा एक दुईचोटि त टन्सिल भएकै हुन्थ्यो। टुथपेस्टको प्रयोग जब मैले गराएँ उसलाई, कोकोजीहरू खाने, ब्ल्याक कफीहरू घरमा खाने गर्न थाल्यो। अहिले उसलाई अब रुगा पनि लाग्दैन। अब यति हामी कोभिड भएर पनि होइन, यो दोस्रो लहर कोभिड पनि भइसक्यो, तर पनि रुगा खोकी त्यस्तो समस्या हुन पाएको छैन। एउटा मेन फाइदा भनेको डिएक्सनको प्रोडक्टमा एकदमै दम छ, हामीले विश्वास गरेर खानुपर्छ। तर हाम्रो एउटा सोचमा पनि फरक पर्छ। जब हामी भयौँ, त्यसमा बिलिभ नगरिकन हामीले खाना खायौँ भने त्यो चिजले पनि हामीलाई काम गर्दैन। त्यही भएर सोचमा धेरै फरक पर्छ। हामीले जस्तो सुकै चिज खाँदा पनि राम्रो सोच बोकेर खायौँ भने त्यसले एकदमै राम्रो काम गर्छ। त्यस कारणले हामी एउटा डिएक्सनमा लागिसकेपछि, डिएक्सनको प्लेटफर्ममा गइसकेपछि हामीमा एउटा बौद्धिक विकास, एउटा सोच, हाम्रो सोच परिवर्तन, एउटा हाम्रो सकारात्मक सोच, एउटा त हामी हेल्दी भयौँ भने नै हामी सकारात्मक सोच सोच्न सक्छौँ। हामी एउटा हेल्दी छैनौँ, हामी रोगी छौँ, मानसिक बिमारी, चाहे हाम्रो बडीमा समस्या छ भने पनि हामीले राम्रो चिज सोच्न सक्दैनौँ। त्यस कारणले हेल्थ एकदमै महत्त्वपूर्ण चिज हो। स्वास्थ्य राम्रो भए मात्रै हामीले सकारात्मक सोच पनि हामीले बढाउँदै अगाडि बढ्न सक्छौँ र सफल पनि हुन सक्छौँ पनि भन्न चाहन्छु। र अब सेयरिङकै क्रममा भन्यो भने मेरो हस्बेन्डलाई नै एउटा फिस्टुलाको समस्या भएको थियो। उहाँलाई पनि एकदमै राम्रो भयो बिना अपरेसन। डक्टरले अपरेसन गर्न बोलाउनु भएको थियो मेडिकेयर हस्पिटलमा, तर बिना अपरेसनै उहाँको राम्रो भयो। उहाँले आरजिजिएल खानुभयो, अनि स्पाइरोलुना, अनि माइको भेजी, कफी त हामी रेगुलरै खान्छौँ, लगभग अब 4 वर्ष हुन लागिसक्यो, कफी रेगुलर खान्छौँ। टुथपेस्ट पनि हामी खान्छौँ। टुथपेस्ट दाँत माझ्ने पनि हो, खाने पनि हो। 2 टाइम खान पनि सक्नुहुन्छ। जसलाई ग्यास्ट्रिकको समस्या छ, कब्जियतको समस्या छ, उहाँहरूले टुथपेस्ट 2 टाइम आरामले खान सक्नुहुन्छ आफ्नो समस्यालाई समाधान गर्नको लागि। किनभने मैले योबाट धेरै फाइदा पाएको, मेरो फ्यामिली स्वास्थ्य भएको छ, म स्वास्थ्य भएको छु। त्यस कारणले म डिएक्सनको प्रोडक्टमाथि एकदमै विश्वास गर्छु र जुन चिज मैले पाएको छु डिएक्सनमा आइसकेपछि जुन चिज मैले पाएको छु त्यो चिजबाट म एकदमै सन्तुष्ट छु। किनभने एउटा ममा बोल्ने क्षमता भनौँ न, म कसैसँग बोल्न पनि सक्थिनँ र एउटा त हामी अलिकति पहाडी भेगको नै हो, पहाडबाटै आएको, त्यति बोल्ने विकास पनि थिएन, कसैसँग यसरी मिटिङहरूमा बोल्ने पनि विकास थिएन। अनि यो डिएक्सनको प्लेटफर्ममा गइसकेपछि आइसकेपछि मलाई एउटा बोल्ने एउटा आफैमा एउटा वृद्धि हुँदै गयो। जुन चिज हामीले के रहेछ भने प्रोडक्टबाट जुन चिज फाइदा पाउँछौँ त्यही चिज हामीलाई बोल्न एकदमै सजिलो हुँदो रहेछ। त्यसैले म भन्छु कि जति पनि जोइन हुनुभएको छ उहाँहरूले पहिला आफै प्रोडक्ट युज गर्नुपर्छ। प्रोडक्ट युज गरिसकेपछि आफूले फाइदा पाएपछि मात्रै त्यो चिज सेयर गर्ने हो। यो होइन कि डिएक्सनको हामीले डिएक्सनमा जोइन भएपछि हामीले प्रोडक्ट नखाइकन प्रोडक्ट बेच्नतिर लाग्यौँ, यो फाइदा छ त्यो फाइदा छ भनेर हामीले कसैलाई पनि बुझाउन सक्दैनौँ। पहिला आफै युजर हुनुपर्छ। आफूले युज गरेपछि त्यो चिजलाई सेयर गर्नलाई हामीमा एउटा कन्फिडेन्ट पनि आउँछ र हामी सजिलै सेयर गर्न सक्छौँ, सबैमाझ बोल्न सक्छौँ। किनभने यसमा कुनै झुट बोल्नु छैन, आफूले पाएको फाइदाहरू बोल्ने हो। अब भन्नुहुन्छ भने मैले डिएक्सनको प्रोडक्ट युज गरिसकेपछि भनौँ न फाइदा एउटा मेरो स्किनमा पुरै चाया पोतो थियो होइन। त्यसकारण मैले युज गर्दै जाँदा जुन स्किनमा जुन इम्प्रुभ पाएँ, एउटा दाग यो चाया पोतो त ठिक हुँदै गयो नै, स्किनमा पनि एउटा लाइटिङ आउने होइन। हामीले जुन प्रोडक्ट युज गरेछौँ त्योबाट हामीलाई ब्युटी हुनको लागि असाध्यै मद्दत गर्छ। हामीलाई आखिर चाहिएको के हो त? राम्रो स्वास्थ्य, हेर्दा राम्रो, आफ्नो हुन्छ नि एउटा पर्सनल मेन्टेन पनि, पर्सनालिटी पनि राम्रो हुने, यसमा एउटा लगाउने, खाने, हिँड्ने र बोल्ने तरिकाधरि हामीले डिएक्सन पाउँछौँ। त्यही भएर जो पनि जति पनि यहाँ सर मिस म्यामहरू हुनुहुन्छ, डिएक्सनमा आइसकेपछि यहाँबाट पाएको जुन बेनिफिट हुन्छ हामी कुनै पनि प्लेटफर्ममा युज गर्न सक्छौँ। हामीले जुन ठाउँमा बसेर पनि, आखिर हामी बिजनेसै गर्दा, मेरो पसल छ, म दिनभरि बिहानदेखि बेलुकासम्म पसलमा बस्छु, त्यहाँ पनि मेरो डिएक्सनकै पोलिसी काम गर्छ। कसरी बोल्नुपर्छ, हामीले के सोच्नुपर्छ होइन, हाम्रो कस्टमरसँग हामीले कस्तो बिहेभ गर्ने, आएको कस्टमरहरूलाई एउटा रेस्पेक्ट हामीले दिने भनेको त्यही हो। यो मैले डिएक्सनबाट धेरै कुरा सिकेको छु। यो चिज हामीलाई एउटा आफ्नो फ्यामिलीमादेखि लिएर बाहिर बिजनेस, जब जहाँ पनि हामीलाई एकदमै मद्दत पुर्याउँछ। त्यही भएर डिएक्सनमा आएर जति पनि मित्रहरू हुनुहुन्छ, पछुताएको होला कोही, किन कसैको जबरजस्तीमा कोही जोइन हुनुभएको होला, कसैले ल एक दिन गइदिउँ न त मिटिङमा भनेर आउनु भएको होला, तर त्यो नसोच्नु होला। जसले पनि हजुरलाई यहाँ ल्याउनु भएको छ उहाँलाई एउटा भगवान सम्झिँदा पनि हुन्छ, किनभने यो नराम्रो बिल्कुलै छैन, असाध्यै राम्रो छ प्रोडक्ट। एउटा मिराकल हब्स होइन, जुन प्रोडक्टबाट फाइदा हामीले पाउँछौँ त्यस्तै सिस्टम यसको एकदमै चमत्कारी नै छ सिस्टम। जुन सिस्टम यसो गहिरिएर सोच्दा एकदमै हामीलाई आश्चर्य नै लाग्छ, कस्तो सिस्टम होला, हामी कहीँ बसेर वर्ल्डको जुन कुनामा बसेर पनि 9 अक्षरको कोडबाट प्रोडक्ट किन्छौँ भने हाम्रो खातामा पोइन्ट जम्मा हुन्छ र बोनस पनि हामीले पाउँछौँ होइन। हामीले जोइन गरेको जति पनि हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ, जुन ठाउँबाट पनि प्रोडक्ट खानुभएको छ, चाहे एउटा कफी खानुहुन्छ, एउटा साबुन, चाहे एउटा टुथपेस्ट, त्यो पनि उहाँको खातामा पनि जोइन हुन्छ, जोडिन्छ र हाम्रो खातामा पनि जोडिन्छ। त्यस कारणले हामी एकदमै डिएक्सनको प्रोडक्ट खाँदा होइन, डिएक्सनको प्रोडक्ट खाँदा हामी पोजिटिभ भएर होइन, एउटा आफ्नो स्वास्थ्यको लागि सोचेर यो चिजले मलाई राम्रो गर्छ, यो चिज खानुपर्छ भनेर एउटा विश्वास गरेर हामी खायौँ भने चाहिँ हामी पक्कै पनि स्वास्थ्य पनि हुन्छौँ र सफल पनि हुन्छौँ। किनभने मसँग टाइम हुँदैन, थोरै समय हुन्छ, त्यही थोरै समयमा पनि मैले आफ्नो साथी मित्रहरू जसलाई भेट्छु उहाँलाई म भन्छु, किनभने हामीले डिएक्सन खाएका छौँ नभनिकन हामी बस्नै सक्दैनौँ। किनभने यो मुख नै हाम्रो सटर हो, सटर खोले मात्रै हाम्रो बिजनेस हुन्छ। जस्तो पसलमा हामीले सटर खोल्छौँ भने बिजनेस हुन्छ, त्यस्तै गरेर यो मुख भनेको हाम्रो सटर हो। जब हामी यो मुख सटर खोल्दैनौँ भने हाम्रो बिजनेस हुँदैन। त्यस कारणले हामीलाई यसमा स्वास्थ्य पनि पाउनु छ, आफ्नो बिजनेस पनि बनाउनु छ, अगाडि बढाउनु छ र भोलि गएर हामीलाई एउटा ह्याप्पिनेस, खुसी, एउटा टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम भएर हामी अगाडि बढ्नु छ। त्यस कारणले हामीलाई चाहिएको भनेको के हो त? स्वास्थ्य अनि खुसी, मनमा शान्ति, यति भए हामीलाई पुग्छ।
त्यस कारणले पैसा पनि हाम्रो लागि एकदमै जरुरी छ। पैसा नभई केही पनि हुँदैन, पैसा सबै थोक पनि होइन र पैसा नभइकन हामीलाई केही पनि हुँदैन। त्यस कारणले डिएक्सनको सिस्टममा रहेर हामीले प्रोडक्ट युज गर्दै गएका छौँ र अरूलाई पनि यही कुरा सेयर गरेर प्रोडक्ट युज गराउँदै गएका छौँ भने हामीलाई सिस्टमले हामीलाई अगाडि बढाउँदै लान्छ, हामी अगाडि बढ्दै जान्छौँ र भोलिको दिनमा हामी ह्याप्पिनेस, एउटा खुसी भएर आफ्नो फ्यामिलीमा खुसीका साथ फ्यामिलीमा हामी रमाउन सक्छौँ। र हामी भोलिको दिनमा हाम्रो एउटा सिस्टमले दिएको एउटा प्यासिभ इन्कम भनिन्छ होइन, एक्टिभ इन्कम भने हामी अब जब जबमा जान्छौँ चाहे कुनै काम गरिन्जेल पाइन्छ त्यसलाई चाहिँ एक्टिभ इन्कम भनिन्छ भने प्यासिभ इन्कम भने हामीले अहिले गऱ्यौँ त्यसको फल प्रतिफल हामीले पछिसम्म पाए, त्यो नै हाम्रो लागि एउटा प्यासिभ इन्कम हो, एउटा पेन्सन जस्तो हुन्छ। एक पुस्ता मात्रै होइन, 3 पुस्तासम्म यो चल्ने जुन सिस्टम छ डिएक्सनको, डाक्टर दातो लिम सियोजिनले जुन सिस्टम बनाउनु भएको छ त्यो सिस्टममा रहेर हामीले यो प्रोडक्ट युज गर्दै गयौँ र यसमा हामीले लाग्दै गऱ्यौँ भने हामी अवश्य पनि एक दिन सफल हुन सक्छौँ। जति पनि यहाँ लेडिजहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने हामी भनेको एउटा किचन किङ हो। हामीले जे चाहन्छौँ किचनमा त्यही पाक्छ। सबभन्दा पहिला त हाम्रो किचन सफा हुनुपर्छ। हामीले किचन सफा राख्नु भनेको यो होइन कि सफा गर्ने, तर हाम्रो किचनमा के पाकिरहेको छ, कस्तो खानेकुरा पाकिरहेको छ, हाम्रो स्वास्थ्यको लागि के के जरुरी छ, कस्तो खानेकुरा खानुपर्छ भन्ने कुरा जान्न एकदमै जरुरी छ। जबसम्म म डिएक्सनमा आएको थिइनँ त्योभन्दा पहिला मलाई पनि यस्तो धेरै जानकारी थिएन। अहिले चाहिँ एकदमै हेल्थ कन्सियस भएर के खानेकुरा खाने, कसरी स्वास्थ्य भइन्छ, अहिले हरेक प्रोडक्टमा जति पनि हामीले बजारबाट किनेको फलफुल, सागसब्जी जे पनि छ हरेक वस्तु हामीले अर्ग्यानिक पाउन सक्दैनौँ। त्यही अर्ग्यानिक नभएकै कारणले हामीलाई हाम्रो शरीरमा रोग लाग्दै जान्छ, हाम्रो सेल्सहरू कमजोर हुँदै जान्छ, रोगी हुँदै जान्छ र हामी भोलि गएर एउटा रोगी बन्न पुग्छौँ। हाम्रो कुनै न कुनै अर्गेनमा रोग लाग्छ। त्यस कारणले हामी फेरि त्यसपछि औषधि नै खानुपर्ने, डक्टरकोमै जानुपर्ने त्यस्तो अवस्था आउँछ। यो डिएक्सनको प्रोडक्ट चाहिँ कस्तो भने रोग लागिसकेपछि खान भन्दा पनि रोग नलाग्दै खान एकदमै राम्रो छ। जब हामी हेल्थ राम्रो छ त्यति बेला नै हामीले यो प्रोडक्ट युज गर्दै गयौँ भने भोलिको दिनमा हामी स्वास्थ्यसँग हाम्रो शरीर जुन बिग्रिन्छ स्वास्थ्यको कारण त्यो परिस्थिति आउँदैन। अहिले हामीले डिएक्सन किन जरुरी छ भने जुन हामीले बजारबाट किनेर ल्याएर खान्छौँ, घरमा पाकिरहेको चिजहरूमा पनि हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यो खानेकुराले हामीलाई कहीँ न कहीँ असर गरिरहेको हुन्छ, साइड इफेक्ट गरिरहेको हुन्छ। एउटा केमिकल भएको खानेकुराहरूले गर्दा कुनै पनि चिज हामीले शुद्ध पाउँदैनौँ। पहिला पहिलाको जमानामा हरेक चिज शुद्ध हुन्थ्यो, त्यस कारणले हाम्रो हजुरआमा बाजे बज्यूहरू 100 वर्ष 105 वर्ष बाँच्नुहुन्थ्यो, उहाँहरू केही नखाए पनि। आजको युगमा त्यस्तो प्रोडक्ट त कहीँ पनि पाइँदैन। त्यस कारणले हामीले डिएक्सन प्रोडक्ट युज गर्न एकदमै जरुरी छ, किनभने डिएक्सनको प्रोडक्ट जुन रातो च्याउको काम छ त्यसले चाहिँ के गर्छ भने हाम्रो शरीरमा जम्मा भएका जति पनि विकार वस्तुहरूलाई बाहिर फाल्छ। हामीले जुन चिज खाइरहेका हुन्छौँ त्यो चिजबाट केही न केही विकार वस्तु हाम्रो कोषहरूमा जम्मा हुन्छ। त्यही विकार वस्तुले गर्दा हामी अस्वस्थ हुँदै जान्छौँ। हाम्रो शरीर हामीले खाएको खानेकुराहरू ब्यालेन्स डाइट हुँदैन, ब्यालेन्स मिलेको हुँदैन, त्यसले गर्दा हाम्रो शरीर इम्ब्यालेन्स हुन्छ र विकार वस्तुहरू जम्मा हुँदै गएकोले हाम्रो शरीर चाहिँ अस्वस्थ हुन्छ र हामी भोलि रोगी हुन पुग्छौँ। अनि भोलि हामी हस्पिटलको चक्कर काट्नुपर्ने हुन्छ। यति धेरै हस्पिटलहरू बनेको छ, रोगीको चाप त्यत्तिकै बढेको छ, त्यसको कारण के हो त भने यही नै हो, हामीले खाएको खानेकुराहरू हो। अहिलेको जति पनि अहिले मैले देखिरहेको छु हरेक बच्चाहरू जन्मिरहेको छ, कुनै पनि बच्चा स्वास्थ्य जन्मेको छैन, हेल्दी जन्मेको छैन, केही न केही उहाँमा समस्या देखिएकै छ बच्चाहरूमा। कोही सुस्त मनस्थिति, कसैको केही हुँदैन, कसैको केही बिग्रेको हुन्छ, जन्मिँदैदेखि कसैको आन्द्रा खराब भएको हुन्छ।
कसैको मुखमा माथि प्वाल परेको हुन्छ, त्यस्तै त्यस्तै धेरै समस्याहरू बच्चाहरूमा देखेको छु। त्यसको कारण के हो त? उसको नानीको आमाले खाएको खानेकुराहरू, जुन केमिकलयुक्त खानेकुराहरू खानुहुन्छ प्रशस्त मात्रामा, त्यो कारणले गर्दा बच्चालाई पनि नकारात्मक असर परेकोले बच्चा जन्मिँदै एकदम रोगी जन्मिन्छ। त्यस कारणले हामीले के रहेछ त, बच्चा पेटमा भएको बेलामा पनि हामीले डिएक्सनको प्रोडक्टहरू युज गर्न सक्छौँ। स्पाइरल लुना भयो, जिएल भयो, यो प्रोडक्टहरू हामी युज गर्न सक्छौँ, ब्ल्याक कफीहरू, किनभने यो औषधि होइन, तर हामीले खाइसकेपछि औषधिको काम गर्छ। यसमा पौष्टिक आहार प्रशस्त पाइन्छ, मिनरल्स, भिटामिन, होइन, प्रोटिन प्रशस्त भएको जुन रातो च्याउ, जसलाई वैज्ञानिक नाममा हामी गानोधर्मा भन्छौँ, वर्ल्ड संसारभरिकै व्यक्तिले युज गर्नुहुन्छ। करिब करिब अब अहिले 90 राष्ट्रका व्यक्तिहरूले यो प्रोडक्ट युज गरिरहनु भएको छ, डिएक्सनको प्रोडक्ट युज गरिरहनु भएको छ। हामीले देखिरहेका छौँ, डाक्टरदेखि लिएर इन्जिनियर, पाइलटहरू सबैजना यसमा संलग्न हुनुहुन्छ। डिएक्सन यो होइन कि पढेको व्यक्तिको लागि मात्रै हो, नपढेको व्यक्तिको लागि मात्रै हो, शिक्षित अब हुन्छ नि, यो यसको लागि भन्ने नै छैन, यो सबैको लागि हो, यो हेल्थको लागि हो, आफ्नो हेल्थ केयरको लागि। त्यस कारणले गर्दा यो सबैको लागि हो, सबैजनाले डिएक्सनको प्रोडक्ट युज गर्नुपर्छ। नेपालमा पनि हरेक घरमा एकजना डायमन्ड भयो भने नेपालीहरू पनि सबै स्वास्थ्य हुन्छन् जस्तो मलाई लाग्छ। किनभने डिएक्सनको प्रोडक्ट खाने व्यक्ति र नखाने व्यक्तिमा धेरै चेन्जिङ मैले पाएको छु। मेरो अग्रज लिडर सरहरू नै हुनुहुन्छ, अपलाइन सरहरू हुनुहुन्छ, चाहे क्रस लाइनकै जति पनि सरहरू हुनुहुन्छ, उहाँहरूलाई, उहाँको फ्यामिलीलाई मैले देखेको छु। उहाँहरू अहिले आरामले आफ्नो फ्रिडम, एउटा टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम भएर आफ्नो फ्यामिलीसँग खुसी साथ बिताइरहनु भएको, हिजोको दिनमा बिताइरहनु भएको छ। हिजोको दिनमा विदेशमा बसेर सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, आज नेपालमा आएर आरामले बस्नु भएको छ। त्यसकारण हामीले पनि डिएक्सनको प्रोडक्ट युज गर्न जरुरी छ, हामीले खानै पर्छ। योबाट हामीले बेनिफिट पाएको बेनिफिट पनि हामीले सेयर गर्नै पर्छ। सबभन्दा पहिला त म हाम्रो महिला दिदीबहिनीहरूलाई, मैले अघि नै किचनको कुरा गर्दै थिएँ, किचन र सफा राख्नुपर्छ र किचनमा के खाने के नखाने भन्ने बित्तिकै हामीले जुन चिया कफी राखेका छौँ, बिहान उठेर चिया कफी खान्छौँ, दाँत माझ्छौँ, मुख धुन्छौँ, नुहाउँछौँ। यदि हामी डिएक्सनमा जोइन भइसकेपछि चाहिँ हामीले डिएक्सनकै प्रोडक्ट युज गर्नुपर्छ। बिहान उठेपछि चिया कफी डिएक्सनकै खाने होइन, आफूले युज गर्ने स्याम्पूहरू चेन्ज गरेर डिएक्सनकै युज गर्ने, साबुन डिएक्सनकै युज गर्ने, टुथपेस्ट डिएक्सनकै युज गर्ने, एउटा ब्रान्ड चेन्ज गर्ने मात्रै हो, अरू के पनि होइन। डिएक्सन गर्नमा मैले यति लगानी गर्नु पर्यो, मैले यति खाएँ, यति पैसा खर्च भयो, आखिर हामीले बजारकै प्रोडक्ट पनि युज गरेकै छौँ। कुनै न कुनै क्लोजअप युज गऱ्यौँ होला, पतञ्जली युज गऱ्यौँ होला टुथपेस्ट, त्यसमा पनि त पैसा खर्च भयो। त्यो किन्दा त कहिले पनि कसैले भन्नु हुँदैन कि मेरो त्यसमा यति लगानी, मैले यतिवटा पतञ्जलीको टुथपेस्ट युज गरिसकेँ भनेर कसैले पनि भन्नुभएको छैन। तर डिएक्सनको प्रोडक्ट युज गर्दा चाहिँ मैले यति मैले लगानी गरिसकेँ, यति प्रोडक्ट युज गरिसकेँ भनेर भन्नुहुन्छ। त्यो आफ्नो स्वास्थ्यको लागि हो। बिस्तारै हाम्रो स्वास्थ्य बन्दै जान्छ, हामी हेल्दी हुँदै जान्छौँ भोलिको दिनमा। त्यो कुरा सबैले विचार गर्नुपर्छ र चिया कफी बदल्ने, आफ्नो खानाहरू खाने तरिकाहरू बदल्ने, बिहान उठेर केही समय शारीरिक व्यायाम गर्ने, बिहान उठ्ने बित्तिकै खाली पेटमा पानी खाने, 2 गिलास भने पनि गुनगुना पानी, तातो पानी होइन खाने। त्यसपछि अब भनौँ न, त्यसपछि चिया कफी कुन खाने, अर्ग्यानिक खोजेर खानु पर्यो होइन, अर्ग्यानिक प्रोडक्ट हामीले हेरेर खानु पर्यो। त्यो अब डिएक्सनको प्रोडक्ट जस्तो अर्ग्यानिकहरू कुनै पनि कम्पनी छैन, किनभने डिएक्सन भनेको हाम्रो आफ्नै कम्पनी हो। हामी जब जुन कम्पनीमा हामी जोइन भएका छौँ, जुन कम्पनीले हामीलाई केही न केही बेनिफिट दिएको छ र त्यो प्रोडक्टबाट हामीले हेल्थ पाएका छौँ भने त्यो हाम्रो कम्पनी हो। डाक्टर दातु लिमसियोजिनले स्थापना गरिदिनु भएको छ। तर हामी जस्तै थुप्रै थुप्रै लिडरहरू मिलेर नै यो डिएक्सन कम्पनी चलेको छ र हामीले नै प्रोडक्ट युज गर्छौँ र हामीले नै गरेको कामबाट हामीले नै बेनिफिट लिन्छौँ। हामीले त्यहीँबाट प्रशस्त धनराशि पनि आम्दानी गर्न सक्छौँ होइन, प्राप्त गर्न सक्छौँ। त्यस कारणले डिएक्सन भनेको हाम्रो आफ्नो कम्पनी हो, हामीले आफ्नै कम्पनीको प्रोडक्ट युज गर्नुपर्छ। बजारको प्रोडक्ट तपाईँ एकचोटि हेर्नुहोला कस्तो छ र हाम्रो डिएक्सन कम्पनीको प्रोडक्ट कस्तो छ।
बजारको प्रोडक्ट तपाईँले अहिले 20 वर्षसम्म लगातार तपाईँले साबुन किन्नु भएको होला, लक्स साबुन किन्नु भएको होला, चाहे टुथपेस्ट क्लोजअप किन्नु भएको छ होला, तर तपाईँले पाउनु भएको छैन अहिलेसम्म कि यति वर्ष तपाईँले यो प्रोडक्ट युज गर्नुभयो, अब तपाईँलाई एउटा साबुन फ्री है कम्पनीको तर्फबाट भनेर पाउनु भएको छैन होला। तर मैले मेरै बिजनेस पार्टनरहरू हुनुहुन्छ, फर्स्ट मन्थ सेकेन्ड मन्थदेखि नै एउटा टुथपेस्ट एउटा साबुन फ्री पाउन सुरु गरिसक्नुभयो। 6 महिना कुर्नु नै परेको छैन। यदि हामीले सोच बनायौँ, हामी त्यसमा लाग्यौँ र त्यो कुरालाई सेयर गऱ्यौँ भने हामीले त्योबाट हामीले खाने सिस्टम चाहिँ डिएक्सन कम्पनीमा छ। अहिले म डिएक्सनको मैले लगभग 1 वर्षपछि जस्तै मैले डिएक्सन कम्पनीको आरजिजिएल, स्पाइरलुना, मोरेन्जी जुस होइन, मलाई हेल्थमा समस्या थियो त्यस कारणले पनि मैले युज गर्न थालेँ र त्यही प्रोडक्टहरू मैले पाएको प्रोडक्टहरूबाट पाएको फाइदा, त्यही फाइदा मैले अरूलाई सेयर गर्दै जाँदा नै म आज यहाँ यसरी बोल्न सक्ने भएको छु। नत्र भने म एकदमै रोगी भनौँ न, रोगी थिएँ। मैले एउटा नयाँ जीवन पाएको छु, म खुसी छु, एकदम ह्याप्पी छु। सबैले भन्नुहुन्छ तपाईँ के खानुहुन्छ कि यति उमेरमा पनि तपाईँ एकदमै फ्रेस देखिनुहुन्छ, एकदम एक्टिभ देखिनुहुन्छ भनेर सोध्नुहुन्छ। यसको कारण राज हो, डिएक्सनको प्रोडक्ट हो, रातो च्याउको कमाल हो भन्छु मैले होइन, भन्ने गर्छु। कतिजनाले मैले पहिला पहिला सेयर गर्दा पनि यो कुरालाई भन्दा पनि टेर्नुहुन्थेन, तर आज मलाई जसले हेर्नुहुन्छ उहाँहरूले होइन डिएक्सन खानुपर्ने रहेछ, डिएक्सन गर्नुपर्ने रहेछ, एकदमै राम्रो रहेछ भनेर भन्नुहुन्छ। त्यही हो डिएक्सनले दिने भनेको रिजल्ट त्यही नै हो। हामीले खाने बित्तिकै त्योबाट हामीले फाइदा सोच्यौँ, चाहे हामीलाई एकदमै छिटो काम गर्छ भनेर हामीले सोच्यौँ, चाहे एकदमै छिटो पैसा आउँछ भनेर सोच्यौँ भने हामी फेरि विफल हुन्छौँ। हामीमा एउटा धैर्य गर्ने शक्ति हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ र हामी पोजिटिभ हुनुपर्छ। हरेक व्यक्तिसँग बोल्दा हामी पोजिटिभ हुनुपर्छ। कुनै कुरा पनि हामीले अरूलाई नकारात्मक सोच्यौँ, अब जस्तै प्रोडक्टकै बारेमा हामीले कसैलाई सेयर गऱ्यौँ, उहाँले इन्ट्रेस्ट दिनु भएन भने पनि हामीले नेभर माइन्ड गर्नै हुँदैन। उहाँलाई ठिकै छ, तपाईँले यति सुनिदिनु भयो ठिकै छ होइन, इच्छा लाग्यो भने तपाईँ भन्नुहोला यो प्रोडक्ट हामीसँग उपलब्ध हुन्छ, चाहे हाम्रो अफिसबाट हामी उपलब्ध गर्न सक्छौँ भनेर हामीले उहाँलाई कुरा राख्यौँ भने एक दिन न एक दिन पक्कै पनि सम्झिनुहुन्छ उहाँले। यही नै हो हामीले गर्नुपर्ने डिएक्सनमा। हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, आफ्नो किचनमा जुन चिज युज भइरहेछ त्यो चिजहरू बाथरुममा चाहे किचनमा युज भइरहेछ त्यो ब्रान्ड मात्रै चेन्ज गर्नु होला होइन। तपाईँ यो डिएक्सनमा म एकैचोटि 1 लाख 2 लाख लगाउँछु र म डिएक्सन गर्छु भन्नेतिर कहिल्यै नलाग्नु होला। तपाईँ 10,000 लगानी गर्नुहोस्, 10,000को प्रोडक्ट ल्याउनुहोस्, आफूलाई चाहिने मात्र आफूले खानुहोस् र बचेको प्रोडक्टहरू अगल बगलमा कति एउटा टुथपेस्ट जसले लानुहुन्थ्यो उहाँहरूले रेगुलर युज गर्नुहुन्छ। जसले एकचोटि डिएक्सनको टुथपेस्ट युज गर्छ त्यसपछि दोबारा अरू टुथपेस्ट युज गर्न मान्दैन। जसले कफी युज गर्नुहुन्छ उहाँले कहिले पनि कफी छोड्नु हुँदैन। हामीले त्यही हो गर्ने नै, रेगुलर हामीले एकचोटि हामीलाई बेच्नु छैन। जुन व्यक्तिले आज खानुभएको छ त्यो व्यक्तिले वर्षौँसम्म खानुहोस्, उहाँले फाइदा पाउनुहोस्, उहाँको हेल्थ राम्रो होस्, त्यही नै हो हामीले चाहने भनेको। यो भनेर आफ्नो फाइदा मात्रै होइन, उहाँहरूलाई पनि एउटा स्वास्थ्य राम्रो भयो भने हामीलाई पुण्यको काम पनि हुन्छ, एउटा सामाजिक काम पनि हो। त्यस कारणले हामीले सोचेर अगाडि बढ्यौँ भने हामी सफल हुन सक्छौँ। अरूको बारेमा हामीले सधैँ राम्रो सोच्नुपर्छ, सकारात्मक सोच्नुपर्छ। उहाँको हेल्थ यस्तो छ, आफूले जानेको कुरा सबै भन्नुपर्छ। स्किनमा के लाउँदा राम्रो हुन्छ, के नलाउँदा राम्रो हुँदैन, कि हामीले खानेकुराहरू कस्तो खानुपर्छ, कसरी आफ्नो पर्सनल केयरको आइटमहरू छ डिएक्सनको होइन, जति पनि छ भनौँ न, अब क्रिमहरू छ, लिपस्टिक छ, हामीले त्यो प्रोडक्ट युज गर्दा के हुन्छ भने हामीलाई एकैचोटि राम्रो हुने होइन, तर तपाईँलाई जस्तो छ त्यस्तै नेचुरल चाहिँ राख्न एकदमै मद्दत गर्छ। हामीले बजारको प्रोडक्टहरू युज हाम्रो स्किनहरू बिग्रिँदै जाने, बिस्तारै बिस्तारै हाम्रो यसको जुन चार्म त्यो कारणले गर्दा हामीले युज गर्दा चाहिँ के हुन्छ, हाम्रो फेसको जुन नेचुरल त्यो चाहिँ कहिले पनि हट्दैन। बडी भयो, लिपस्टिक भयो, पाठेघरमा असर पुग्ने, हामीले केही कुरा खाँदा खाइन्छ, असर पर्न सक्छ, परेकै नबुझिन्जेल मात्रै हो, बुझिसकेपछि हुन्छ। त्यही भएर हामीले रिसर्च गर्नु चाहिँ एकदमै जरुरी कुरामा डिएक्सनको प्रोडक्टले के गर्छ, डिएक्सनको अफिस देखाइदिने र प्रोडक्टहरू युज गर्न लगाउने, हरेक व्यक्ति अफिसमा गएर मेम्बर जोइन गर्ने र प्रोडक्ट लिने बानी बसाल्नु भयो भने एकदमै अगाडि बढ्न सजिलो हुन्छ। किनभने अपलाइनले नै सबै काम गरिदिएपछि उहाँहरू के हुनुहुन्छ त, लेजी हुनुहुन्छ। त्यस कारणले आफै नै दौडिनुपर्छ। अफिस होस्, मेम्बर जोइन गर्न होस्, चाहे प्रोडक्ट किन्नको लागि होस्, चाहे आफ्नो भर्खरै जोइन भएको मेम्बरहरूलाई प्रोडक्ट पनि उपलब्ध गराउन सक्नुपर्छ। एउटा टुथपेस्ट पुऱ्याउन पनि हामी कहाँदेखि कहाँ पुग्नुपर्छ, अलिकति सर्भिस हामीले गर्नै पर्ने हुन्छ सुरु सुरुमा। तर जब लिडर बन्दै जानुहुन्छ, अनुभवी बन्दै जानुहुन्छ भने उहाँहरूले आफै यसलाई आफ्नो काम आफै गर्नुपर्छ र हरेक मेम्बरलाई अफिस देखाइदिनुपर्छ र अफिसमा गएर प्रोडक्ट किन्ने बानी पनि बसाल्नुपर्छ। हामीले नै प्रोडक्ट उपलब्ध गराइदिँदा, हामीले नै मेम्बर जोइन गराइदिँदा उहाँहरू अनुभवी बन्न सक्नु हुँदैन। उहाँहरूले आफै जब गर्न थाल्नुहुन्छ, अफिसमा जानुहुन्छ, 10जना मान्छे भेट्नुहुन्छ, 10जनाको मान्छेबाट केही न केही कुरा सिक्नुहुन्छ। ओ यो रहेछ डिएक्सन। अहिले मैले मात्रै उहाँलाई त्यो कुरा भन्दा उहाँलाई विश्वास हुँदैन। जस्तो अफिस गइसकेपछि, डिएक्सनको अफिस गइसकेपछि त्यहाँ सरहरू भेट्नुहुन्छ, उहाँहरूको केही न केही कुरा सिक्नुहुन्छ, अनुभवी सरहरू केही कुरा सिक्नुहुन्छ र उहाँमा एउटा मोटिभेट हुने एउटा मौका मिल्छ। कारणले हामीले आफ्नो टिमलाई सकेसम्म अफिस आफै जाने, प्रोडक्टहरू आफै किन्ने बानी पनि बसाल्न एकदमै राम्रो हुन्छ। यहाँ मेरै टिम पनि हुनुहुन्छ होला कतिजना होइन, यहाँ म उहाँहरूलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु, परेको ठाउँमा हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ। मेरो अपलाइन हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, उहाँहरूबाट नि मैले आफूलाई चाहिएको सहयोग लिएको हुन्छु। यो होइन कि डाइरेक्ट आफ्नो अपलाइनबाटै सहयोग लिनुपर्छ भन्ने छैन। अब मेरो अपलाइन अहिले हुनुहुन्न भनौँ न, मेरो डाइरेक्ट अपलाइन अहिले हुनुहुन्न, म अपलाइन अप माथि मैले बाजेहरूसँग हेल्प लिइराखेको हुन्छु, जुन मलाई परेको ठाउँमा प्रोडक्टको बारेमा, चाहे प्रोडक्ट उपलब्ध नभएको बेलामा हामीले डिएक्सन गर्दा नेपालमा सिस्टम थिएन, हामीले एउटा धेरै गाह्रो धेरै समस्याबाट हामीले डिएक्सन गरेको हो। अहिले नेपालमै सिस्टम आएको छ, नेपालबाटै हामी मेम्बर जोइन गर्न सक्छौँ, नेपालबाटै प्रोडक्ट हामी लिन सक्छौँ। अहिले धेरै सजिलो छ। तपाईँको बोनस आउने बित्तिकै अहिले नेपालको सिस्टममा मोबाइल नम्बर र कोड दिएपछि आफ्नो मोबाइलमा बोनस आउने बित्तिकै मोबाइलमा म्यासेज आउँछ, गएर चट्ट आफ्नो नजिकको डिस्ट्रिब्युटरलाई त्यो म्यासेज देखाउनु भयो भने उहाँले तुरुन्तै हेड अफिसबाट बोनस उपलब्ध गराइदिनुहुन्छ होइन। मैले गराइरहेको छु। त्यस कारणले अहिलेको स्थितिमा डिएक्सन गर्न सजिलो छ। जुन समयमा हामीले डिएक्सन गरेका थियौँ त्यो बेलामा भन्दा अहिले धेरै सजिलो छ। र यहाँहरूलाई म के पनि भन्न चाहन्छु, यहाँ अब डिएक्सन त सबैको लागि उत्तिकै जरुरी छ, तर पनि हामी लेडिजहरूको लागि चाहिँ डिएक्सन जति सुइटेबल अरू कुनै काम छैन। किनभने हाम्रो बचेको समय, चाहे हामी हाउसवाइफ हो, चाहे हामी पसल छ, चाहे हामी काम गर्छौँ, जे पनि गर्छौँ, थोरै बचेको समयलाई हाम्रो फेसबुक फ्रेन्ड, हाम्रो रिलेटिभ्स, हाम्रो नजिकको इष्टमित्र, हाम्रो समाजमा बसिरहेको ठाउँमा नजिकको जो हुनुहुन्छ उहाँहरूलाई देखेको भेटेको बेलामा र उहाँहरूलाई परेको समस्या छ, हेल्थ सम्बन्धी समस्या छ भने हामीले त्यो कुरालाई चाहिँ हामीले बोल्न कहिले पनि चुक्न हुँदैन, बोल्नुपर्छ। उहाँहरूलाई नै सेयर गर्दै जाँदा हामी अगाडि बढ्ने हो। एकदमै यसमा हतासिनु हुँदैन, ओहो मैले त गर्न सकिनँ डिएक्सन, मेरो कुरा त कसैले सुन्दैन। आज हामीले जस्तो 10जनासँग भन्यौँ भने एकजनाले सुनिदिनु भयो भने पुग्छ के। त्यही भएर कहिले पनि आत्तिनु हुँदैन यसमा, किनभने म पनि हिजोको स्थितिमा त्यस्तै थिएँ, धेरैजनासँग कुरा सेयर गर्थेँ, कसैले सुन्नुहुन्थेन, आफन्तहरूले झन् सुन्नु नै हुन्थेन, विश्वासै गर्नुहुन्थेन। आज सबैले विश्वास गर्नुहुन्छ, किन कि मलाई देख्नु भएको छ, मैले प्रोडक्ट युज गरिसकेपछि पाएको फाइदा देख्नु भएको छ। मलाई हस्पिटलको चक्कर काट्नु परेको छैन, मैले हस्पिटलको एउटा मेडिसिन खानु परेको छैन। त्यस कारणले पनि सबैले बिलिभ गर्नुहुन्छ। यो बिस्तारै हुन्छ, हामी हतासिन हुँदैन, यसमा बिस्तारै लाग्दै जाने हो। आफ्नो इन्कमबाट जुन बचेको छ, बचेको इन्कमबाट हामीले त्यसमा लगानी गर्दै गयौँ र त्यो प्रोडक्ट आफूले युज गर्दै गयौँ भने भोलि हामीले रिटर्न ब्याक पाउँछौँ, त्योबाट स्वास्थ्यता पाउँछौँ नै। त्योबाट हामीले जुन लगानी गरेका छौँ त्योबाट हामीले एउटा इन्कम भनौँ न, त्यो पनि हामीले बोनसको रूपमा प्राप्त गर्न सक्छौँ। त्यो नै हाम्रो लागि एकदमै ठुलो खुसीको कुरा हो, किनभने यो हामीले इमान्दारिताले र आफ्नो खुबीले कमाएको पैसा हो कि यो। त्यही भएर लेडिज दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने एउटा सेल्फ डिपेन्ड, आफू सेल्फ डिपेन्ड हुनको लागि पनि डिएक्सन गर्न एकदमै जरुरी छ। कति दिदीबहिनीहरू हुनुहुन्छ घरमै बस्नुहुन्छ, चाहे हाउसवाइफ हुनुहुन्छ, पसलमा बस्नुहुन्छ र केही खर्चको लागि आफ्नो हस्बेन्डसँग खर्च माग्नुपर्छ, मलाई यो किन्नु छ त्यो किन्नु छ भनेर। तर हामी डिएक्सन गर्दै गयौँ भने भोलिको दिनमा हामीलाई त्यो परिस्थिति आउँदैन, आफ्नो खर्च आफै निकाल्न सक्नुहुन्छ। डिएक्सनकै इन्कमबाट डिएक्सनको प्रोडक्ट ल्याएर घरमा चिया कफी साबुन सब चिज चलाउन सक्नुहुन्छ र आफ्नो हेल्थको लागि, आफ्नो ब्युटी एउटा आफू राम्रो हुनको लागि पनि हामीले डिएक्सनको फुड सप्लिमेन्टहरू जति पनि छ त्यो पनि ल्याएर हामी युज गर्न सक्छौँ। खाली पेटमा मोरेन्जी जुस तपाईँ मनतातो पानीमा हालेर खानुहुन्छ भने तपाईँको बडीको लागि पनि एकदम राम्रो हुन्छ र स्किनको लागि पनि एकदम राम्रो हुन्छ है। म लेडिज दिदीबहिनीहरूलाई भन्दैछु, खाना त सबैको लागि यो उत्तिकै जरुरी छ, तर पनि लेडिज दिदीबहिनीहरूको लागि चाहिँ पाठेघरको लागि यो एकदमै अमृत साबित हुन्छ र स्किनको लागि पनि एकदमै राम्रो छ मोरेन्जी जुस, जुन मोरेन्डा सेट्रोफोलिया भन्ने फलबाट उत्पादन गरिएको छ। यो जुस पनि छ र अहिले क्याप्सुलमा पनि यो हामीले उपलब्ध गर्न सक्छौँ। यसलाई नेपालमा त क्याप्सुलमा आएको छैन होला, तर मलेसियामा चाहिँ यो क्याप्सुलमा पनि आइसकेको छ। र त्यस्तै गरी अब रातो च्याउकै जुन छ आरजी र जिएल, त्योबाट हामीले अब आरजीले एउटा रोगहरूलाई पनि हाम्रो शरीरको रोगहरूलाई स्क्यान गरेर विकार वस्तुहरू बाहिर फाल्ने काम गर्छ भने जिएलले हामीलाई भिटामिन पौष्टिक आहारको परिपूर्ति गर्छ। त्यो पनि हाम्रो स्किनको लागि एकदमै राम्रो छ। तपाईँ एकदम हेल्दी मोटो हुनुहुन्छ भने तपाईँलाई फिटनेस गराउन पनि मद्दत गर्छ यो प्रोडक्टले। कफीले होस् चाहे तपाईँको आरजिजिएलले होस् चाहे स्पाइरल लुनाले हामीलाई एकदमै फिटनेस राख्छ। किनभने पहिला म पनि अलि मोटो थिएँ होइन, रोगी थिएँ तर मोटो थिएँ, तर अहिले म फिटनेस छु र निरोगी छु। यो नै आफ्नो लागि एकदमै ठुलो कुरा हो। अहिले हिँड्दा पनि आफ्नो वेट पनि थाहा हुँदैन, हल्का आफ्नो शरीरै यति स्फूर्ति र हल्का लाग्छ। आफूले पाएको एउटा अनुभव आफूलाई सबभन्दा ठुलो खुसी यही नै रहेछ। हामी यदि रोगी भयौँ, हाम्रो फ्यामिलीमा कोही रोगी छ भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ। हस्पिटलको चक्कर काट्नु परेको छ, पैसा पनि खर्च भएको छ, त्यसमा दर्द एउटा दुःख पनि पीडा पनि सहनु परेको छ। त्यस कारणले भर्स कसैलाई पनि त्यो दुःख सहन नपरोस्, त्यो पीडा सहन नपरोस्, चिरफार गर्न नपरोस्। आफ्नो हेल्थ हातमा छ, हामीले नै बनाउने हो। डिएक्सनमा जब आइसक्नु भएको छ भने हस्पिटलको चक्कर काट्न नपरोस् तपाईँलाई। डिएक्सनको प्रोडक्ट विश्वास गरेर खानुहोस् र आफ्नो हेल्थलाई राम्रो बनाउनुहोस् र आफ्नो फ्यामिलीलाई हेल्दी बनाउनुहोस्। सकेसम्म आफ्नो छरछिमेक र इष्टमित्रलाई पनि हेल्दी बनाउने कोसिस गर्नुहोस् पनि भन्न चाहन्छु। र मैले लामो समय लिएँ, मेरो समय कति थियो मैले सोध्न त सोधिनँ सरलाई, फेरि पनि म माफी माग्न चाहन्छु। कतिजना बोर पनि भइसक्नु भयो कि यसमा होइन। मैले आफ्नो अनुभव जुन सेयर गरेँ त्यसमा कतै पनि केही कुरा छैन, मेरो आफ्नै अनुभव हो। र यहाँहरूलाई के कति कस्तो लाग्यो होइन, यहाँहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र म एकदमै नबोल्ने मान्छे, आज म बोलिरहेछु भिडियोमा बसेर आफ्नो सेयरिङ गरिरहेछु, त्यसको लागि पनि म एकदम आफू आफैप्रति खुसी छु। त्यही भएर आफूले आफूलाई सबभन्दा पहिला आफूले चिन्नुपर्छ, मैले गरिरहेको काम कस्तो छ, म कस्तो व्यक्ति हुँ, मैले गरेको काम अरूलाई राम्रो लागेको छ कि छैन होइन, मैले जुन कुरा बोलिरहेको छु अरूलाई राम्रो लागेको छ कि छैन भनेर पनि हामीले सोच्न एकदमै जरुरी छ। आफूले आफैलाई निहाल्नुपर्छ, आफूले आफैलाई चिन्नुपर्छ र आफूले आफैलाई माया पनि गर्नुपर्छ। हामी तब मात्रै हामी अरूको पनि प्यारो हुन सक्छौँ र अरूलाई माया गर्न सक्छौँ। सर्वप्रथम आफैलाई माया गर्नुपर्छ। आफूलाई माया गर्नु भनेको नै डिएक्सनको प्रोडक्ट युज गर्नु हो, किनभने हामी आफूलाई आफ्नो हेल्थलाई माया गर्ने मान्छेले डिएक्सनको प्रोडक्ट कसै गरे पनि युज गर्नुहुन्छ। किनभने पैसा धेरै हुने व्यक्तिले डिएक्सनको प्रोडक्ट युज गर्ने, पैसा नहुने व्यक्तिले युज नगर्ने होइन। यसमा पैसा प्रशस्त हुने व्यक्तिले पनि डिएक्सनको प्रोडक्ट युज गर्न सक्नु हुँदैन, किनभने उहाँहरूलाई पैसाकै लोभ लाग्छ, हेल्थको लोभ लाग्दैन। पैसाकै पछाडि भागिराख्नुहुन्छ, भोलि हेल्थ खराब हुन्छ, त्यसपछि त्यो कमाएको पैसा हस्पिटलमा खर्च गर्न थाल्नुहुन्छ। तर त्यो होइन, हाम्रो सोच फरक हुनुपर्छ। यसमा डिएक्सनमा आइसकेपछि चाहिँ हामी पहिला हेल्थ बनाउने हो, हेल्थ बनाउँदै जाँदा पैसा पनि इन्कम हुन्छ। योबाट हामीले सिस्टम बुझ्नुपर्छ, सिस्टममा रहेर गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। सिस्टमभन्दा बाहिर हामी गयौँ भने चाहिँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। डाक्टर लिम सियोजिनको पनि उद्देश्य त्यही हो, संसारभरिकै व्यक्ति हेल्दी हुन्, स्वस्थ हुन्, हत्या हिंसा कम होस्, सबैको सोच विचार पोजिटिभ होस्, होइन, एउटा सकारात्मक सोच होस् भनेर संसारलाई नै एउटा हेल्दी राख्ने, खुसी राख्ने एउटा सिद्धान्त बोकेर डाक्टर लिम सियोजिनले जुन सिस्टम बनाउनु भएको छ, जुन प्रोडक्टहरू उत्पादन गर्नुभएको छ, तपाईँ अब हामी लेडिजहरूको लागि स्पाइरल लुना पनि एकदमै अब भिटामिन B2 देखि B12 सम्मको हामीले भिटामिन पाउँछौँ त्यसमा, होइन, एउटा मल्टिभिटामिनको रूपमा जति पनि हामीले सागसब्जी फलफुलबाट भिटामिन पाउँछौँ भनेर हामीले खाना त खान्छौँ, तर त्योबाट हामीले केही पनि पाउने होइन। त्यो किनभने त्यसमा हामीले शुद्ध भनेपछि हामीले केही पनि पाउँदैनौँ। त्यसको लागि त्यसको अल्टरनेटिभ तपाईँले स्पाइरल लुना युज गर्न सक्नुहुन्छ। स्पाइरल लुनालाई फेस प्याक बनाएर पनि लगाउन सक्नुहुन्छ र खाना पनि हुन्छ। जसरी फेस क्लियर हुन्छ त्यसरी नै हाम्रो पेट पनि क्लियर हुँदै जान्छ र हामी हेल्दी हुन्छौँ। सबभन्दा पहिला हाम्रो पेटलाई हामीले सफा राख्नुपर्छ, तब मात्रै हामी सफा हुन सक्छौँ, हाम्रो सोच पनि सफा हुन्छ र हामी अगाडि पनि बढ्न सक्छौँ। भन्दै मैले आज यहाँ जुन कुरा बोलेँ होइन, बोल्ने मौका दिनुभयो तारानाथ सरलाई फेरि पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण मेरो भोइस जस जसले सुनिरहनु भएको छ मेरो सेयरिङ, सबैलाई म हृदयदेखि नै नमन गर्दै म यस मिटिङबाट बिदा हुन चाहन्छु। सबैजनालाई फेरि पनि रात्रिकालीन एउटा शुभरात्रि पनि भन्न चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन। सबैजना खुसी रहनुहोला, हेल्दी रहनुहोला भन्दै बिदा हुन चाहन्छु। सबैको जय होस्।